यो प्रडक्ट हामीले यसलाई नाम दिएको छ एनआईएमबी पेवियर। एनआईएमबी पेवियर भनेको हामीले यो पे गर्नको लागि हामीले बोकेको, हामीले वेयर गरेको कुनै पनि डिभाइसबाट मार्केटमा गएर पेमेन्ट गर्न मिल्ने एउटा टुल्स र इन्स्ट्रुमेन्ट हो यो। यसको लागि जसरी हामीले अहिलेसम्म हामीले प्रयोग गरिरहेको कार्डहरू थियो, कार्डहरूबाट हामीले ट्याप गरेर पेमेन्ट गर्थ्यौँ भने अब हामीले कार्ड पनि बोक्नु पर्दैन। अब हामीले त्यसलाई एज अ स्टिकर, यो न्यू फर्म फ्याक्टर स्टिकर राखेर, स्टिकर हामीले मोबाइलमा स्टिक गरेर हामी पे गर्न सक्छौँ। र यसमा अर्को सजिलो कस्तो भयो भने हाम्रो राष्ट्र ब्याङ्कले ट्याप एन्ड पे गर्नको लागि लिमिट पनि जुन तोकेको छ, हजुरको 5000सम्म लिमिट तोकेको छ। 5000सम्म हजुरले ट्याप एन्ड पे गर्दाखेरि पासवर्ड पनि राख्नु पर्दैन, पिन राख्नु पर्दैन। त्यो सजिलोको लागि जुन अहिले हामीले कार्डबाट गरिरहेको थियौँ त्यही कुरालाई अब हामीले स्टिकर बनाएर हाम्रो डिभाइसमा स्टिक गरेर पनि ट्रान्जेक्सन गर्न सक्छौँ। जब टेक्नोलोजीले गर्दा होइन, यो टेक्नोलोजी बढ्दै जाँदाखेरि अब यो जस्तै अहिले हामीले स्टिकरमा आएको छ भने भोलिको दिनमा मार्केटमा हजुरले किरिङ हुन्छ, किरिङमा पनि त्यो एभाइलेबल छ, किरिङबाट पनि हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। भोलिको दिनमा स्टिकरहरू चाहिँ घडीमा त्यो चिप, सानो चिप आफ्नो घडीमा लगाइदिनुहुन्छ भने त्यो घडीबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ। त्यही चिप हजुरको रिङको फर्मेटमा आउँछ र रिङबाट पनि हजुरले पेमेन्ट गर्न सक्नुहुन्छ। सेक्युरिटी वाइज अर्को सजिलो के छ भने हजुरलाई कहीँबाट पनि कार्डहरू केही देखिँदैन, के नम्बर कुन कार्डको नम्बरबाट हजुरलाई ट्रान्जेक्सन गरिराख्नु भएको छ कसैलाई के थाहा हुँदैन, हजुरको डेटा लस हुने चान्सेस पनि एकदमै कम हुन्छ। र मैले आफ्नो यो जुन पेवेयर छ, जुन मैले यो भेरिएबल युज गरिरहेको छु, त्यसलाई मैले कन्ट्रोल पनि कसरी गर्न सक्नुहुन्छ भने हाम्रो मोबाइल एप्लिकेसन छ, एप्लिकेसनबाट मैले इनेबल डिसेबल यो ट्रान्जेक्सन गर्ने दिने कि नदिने त्यो पनि म त्यसबाट मिलाउन सक्छु। मलाई ट्रान्जेक्सन गर्ने बेला मैले त्यसलाई इनेबल गरेर मैले ट्रान्जेक्सन गर्न सक्छु, मलाई ट्रान्जेक्सन गर्नुपर्ने छैन भने त्यसलाई मैले डिसेबल गरेर राख्न पनि सक्छु। मलाई पिन चेन्ज गर्नु पऱ्यो भने, मलाई 5000भन्दा माथिको ट्रान्जेक्सन गर्नु पऱ्यो भने मलाई पिन चेन्ज गर्नुपर्छ भने मैले मोबाइल एप्लिकेसनबाट पिन चेन्ज गरेर ट्रान्जेक्सन गर्न सक्छु। त्यो सजिलो चाहिँ अहिले टेक्नोलोजीले गर्दा हामीलाई त्यो कुरा सजिलो चाहिँ भएको छ। कार्डभन्दा यो सुरक्षित भएको छ यो, किनभने कार्डमा त हजुरले कार्ड हरायो भने नम्बरहरू कसैले थाहा पाएर कार्ड नम्बर राखेर अनलाइन ट्रान्जेक्सन गर्न सक्छ। अहिले पनि कतिपय वेबसाइटहरूमा पासवर्ड नराखिकन ट्रान्जेक्सन एलाउ गरिरहेको हुन्छ, हो त्यस्तो केसमा चाहिँ डर हुन्छ। तर यसमा चाहिँ हजुरको नम्बर कहीँबाट पनि मिस हुँदैन। त्यसले गर्दा यो कार्डभन्दा सजिलो पनि भयो। सेक्युरिटीलाई कम्प्रोमाइज नगरिकन यसले सजिलो पारेको छ। ग्रेजुअली युजरहरूले यो लिइराख्नु भएको छ, हाम्रो कस्टमरहरूबाट रिक्वेस्टहरू आइरहेको छ यो प्रडक्टको लागि, धेरै इन्ट्रेस्टहरू देखाइराख्नु भएको छ। हामीले अनलाइनबाट पनि हामीलाई रिक्वेस्टहरू आइरहेको छ यसमा, र हाम्रो त्यही अनुसार कार्डहरू पनि हामीले यो स्टिकर पनि बनाएर दिइरहेछौँ। र सजिलो कस्टमरले के फिल गर्यो भने यो युज गर्दाखेरि हामीलाई पेमेन्ट गर्नलाई एकदम सजिलो भएको छ। हामी अब कुनै पनि मार्टमा हामी जान्छौँ, त्यहाँ पेमेन्ट गर्नको लागि अब इन्टरनेट कनेक्सन नहुने ठाउँमा पनि हामीले यसबाट हामीले पेमेन्ट गर्न सक्छौँ। एनएफसी युज गरेर हामीले ट्याप एन्ड पे युज गरेर यो पे गर्नलाई हामीलाई सजिलो भएको छ भने त्यो फिडब्याक चाहिँ हामीलाई ग्राहकहरूबाट पनि आएको छ, हाम्रो स्टाफहरूबाट पनि आएको छ। कलेज पढ्ने स्टुडेन्टहरू होइन, अलिकति ट्याक्स सेभीहरू जुन हुन्छ उहाँहरूलाई चाहिँ अलिक बढी यो एट्र्याक्ट गर्दो रहेछ कि। अरू बाँकी नर्मल जसले क्यास विथड्र गर्छ, क्यास विथड्र गर्ने कस्टमरलाई चाहिँ यो अलिक सुटेबल हुँदैन, किनभने सबै एटिएमहरू चाहिँ एनएफसी, सबै एटिएमहरू चाहिँ ट्याप एन्ड पेबाट क्यास विथड्र गर्न मिल्ने इनेबल भइसकेको छैन अहिले। तर जहाँ हामीले पर्चेस गर्छौँ, जुन कस्टमरले पसलमा गएर पसमा कार्ड युज गरेर पर्चेस गर्छ, उहाँ कस्टमरलाई चाहिँ एकदम बेस्ट सुटेड हो। र हाम्रो एक्जिस्टिङ कार्डहरूलाई पनि हामीले यो दिइरहेछौँ र नयाँ कार्डहरूलाई जसले पर्चेस गर्नको लागि कस्टमरलाई चाहिन्छ उहाँहरूलाई पनि हामीले दिइरहेछौँ। हामीले राम्रै एउटा अफर पनि लिएर आएको छौँ। अहिले इनिसियली हामीले 3 महिनाको लागि यो प्रडक्ट हाम्रो 24thमा हामीले लन्च गरेको छौँ भने 24th of जनवरीसम्म, 24th अक्टोबरमा हामीले लन्च गऱ्यौँ, 24th जनवरीसम्म हामीले 3 महिनाको लागि एउटा प्रमोसनल अफर भनेर के भनेको छ भने कस्टमरले यो लिनुहुन्छ भने हामीले उहाँलाई विथ 3 महिनामा 12वटा ट्रान्जेक्सन पसमा उहाँले ट्रान्जेक्सन गर्नुभयो भने जुन 1000, यसको हामीले फी 1000 राखेको छौँ र यो 3 वर्षको लागि, 3 इयर्सको लागि 1000 उहाँहरूले पे गरिसकेपछि 3 इयर्सको लागि उहाँले अरू फी एडिसनल फी दिन पर्दैन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
कस्टमरले 3 महिनामा उहाँले जुन दिन कार्ड यो लिनुहुन्छ त्यो दिनदेखि 3 महिनासम्म उहाँले 12 चोटि कार्ड यो प्रयोग गर्नुहुन्छ पसमा भने हामीले उहाँलाई जुन 1000 रुपियाँ लिएको छौँ नि त्यो हामी उहाँलाई रिम्बर्स गरिदिन्छौँ। यो गरेको किनभने कस्टमरले कार्ड लिएर उहाँले युज गर्नुहोस्, कतिको सजिलो हुँदो रहेछ ट्रान्जेक्सन गर्नुको लागि, कारोबार गर्नलाई त्यो सजिलो कस्तो छ भने उहाँलाई टेस्ट गर्नुको लागि हामीले यो एज अ प्रोत्साहन भनौँ न, त्यसरी चाहिँ उहाँहरूलाई हामीले यो दिइरहेछौँ। र अर्को नर्मल कार्ड हाम्रो हजुरको एउटा कार्ड 3 वर्ष जुन हामीले कार्ड चल्छ त्यसको 1500 कस्ट छ भने यसलाई यो कस्ट हामीले रिड्युस गरेर 1000 गरिदिएको छ। अहिले जुन हामीले कार्ड चलाइरहेको थियौँ नि प्लास्टिक कार्ड, यो पनि हामीले ट्याप एन्ड पे गर्नु मिल्ने कार्ड हो। अब यो कार्ड हामीले 3 वर्ष भइसकेको छ यो कार्ड हामीले स्टार्ट गरेको, तर धेरै जसो कस्टमरले कार्ड पसमा चिप घोटेर मात्रै ट्रान्जेक्सन गर्नुहुन्छ, ट्याप एन्ड पे गर्ने जुन पर्सेन्टेज छ त्यो एकदमै कम छ। आजको दिनमा मार्केटमा हजुरको झन् नि 2.5% जुन कारोबार छ पसबाट त्यो यो ट्याप एन्ड पेबाट भएको छ। बाँकी हजुरको 97.5% ट्रान्जेक्सन सबै चिप रिड गराएरै गर्नुहुन्छ। कार्ड राखेर ट्रान्जेक्सन गर्नुहुन्छ अलिकति टाइम लाग्ने भयो, पिन हजुरले यो चिप राख्नुहुन्छ। र अर्को त्यसमा के छ कन्सर्न हुन्छ भने यो चिप जुन छ नि, यो चिप रिड गर्दाखेरि इनकेस यो चिपमा पनि फोहोर मैला भयो भने त्यो रिड गर्दैन, तर ट्यापमा त यसको एन्टिनाले रिड गर्ने हो, किन एन्टिना यसमा के हुन्छ नियर फिल्ड कम्युनिकेसन भन्छ, एनएफसी एन्टिना हुन्छ, त्यो एनएफसीले रिड गरेर ट्रान्जेक्सन गर्ने। हाम्रो ब्याङ्कको एटिएममा मात्रै यो इनेबल छ, अरू ब्याङ्कहरूले आफ्नो एटिएमलाई यसमा इनेबल गरिसक्नु भएको छैन। हामीले सोरुममा लिँदाखेरि हामीसँग 3टा कार्डको अप्सन छ, यो एउटा ब्ल्याक कार्ड, सिल्भर र अर्को यो गोल्ड होइन। यसरी हामीले यो 3टा कार्ड यो हाम्रो वेरेबल स्टिकर्स यस्तो हुन्छ है। सोरुममा लिँदाखेरि कस्टमरले यो लिनुहुन्छ, यो लिइसकेपछि उहाँहरूले चाहिँ यसमा यो स्टिकर यो बिचको यो ब्रेक गरेर, किन स्टिक गर्ने पार्ट यो मात्रै हुन्छ, यो बिचको जुन पार्ट देख्नु भएको छ यो पार्ट हुन्छ। र पछाडिबाट स्टिक निकालिसकेपछि हामीले हाम्रो आफ्नो डिभाइसमा यसरी चाहिँ हामीले पेस्ट गर्छौँ। यो पेस्ट गरिसकेपछि अब हजुरले यसलाई पेमेन्ट गर्दाखेरि हाम्रो कुनै पनि पस डिभाइस हुन्छ जहाँ पेमेन्ट पस डिभाइसमा ट्याप गरेर पे गर्न सक्नुहुन्छ। जस्तो अर्को कार्ड हाम्रो यसरी कार्ड हुन्छ, यो कार्डमा पनि हाम्रो जसरी यहाँ हेर्नुभएको छ यो साइन हुन्छ, यो भनेको हाम्रो एनएफसी इनेबल्ड कार्ड। यसमा पनि हजुरले त्यही देख्नु पाउनुहुन्छ, यसमा एनएफसी इनेबल्ड कार्ड, यो कार्ड दुइटै सेम हो, यो स्टिकर फर्मेटमा भयो, यो चाहिँ कार्ड फर्मेटमा भयो, यो डिफ्रेन्स। युजेबिलिटी दुइटैको सेम हो। र यो कार्ड हामीले स्टिक गरिसकेपछि अब कुनै पनि पर्चेस गरेपछि हजुरले जुन मसिन हुन्छ हामीले कार्ड गरेपछि हामीले यहाँ राख्दियौँ, ट्रान्जेक्सन भयो। हजुरको त्यो कार्ड राखेर गर्नुभन्दा यो ट्याप गर्न साथै एकैछिनमा हाम्रो ट्रान्जेक्सन भयो। हाम्रो जुन पसलमा राखेको जो मर्चेन्ट छ, मर्चेन्टलाई पनि सजिलो छिटो र कस्टमरलाई पनि ट्याप गरेर सजिलो। यसमा हजुरको नेटवर्क पनि चाहिएन, हाम्रो इन्टरनेट नभए पनि ट्रान्जेक्सन गर्न पायो। यसमा हजुरको यो जस्तो कि मैले यो अहिले ट्याप गरेँ, यो 5000 भन्दा कमको ट्रान्जेक्सन थियो, मेरो ट्याप गऱ्यो, यसलाई पिन राख्न पनि परेन, भयो। 5000 भन्दा माथि भएको भए म ट्याप गरेपछि पिन राख्नु पर्थ्यो। त्यो भनेको हाम्रो कार्डको जति लिमिट हुन्छ त्यो लिमिटभित्रै बस्नु, यसलाई पनि हामीले त्यही लिमिटभित्र राखिरहेको छौँ।